पछिल्लो समय धेरै नेपाली मुभीहरू रिलिज भए। आउने दिनमा पनि रिलिजको लाइनअप ठुलै छ। कति पैसा तिरेर मात्र फिल्म हेर्ने अनि कुन कुन चाहिँ हेर्ने। अब यस्तो फिल्महरूको कुरा गरौँ जुन हेर्न पैसा लाग्दैन। युट्युबमा गएर सर्च गरेर क्लिक गरेको भरमा हेर्नु मिल्छ। आज म भन्छु यी चारवटा फिल्महरू सर्च गर्नु अनि हेर्नु, यहाँहरूको टाइमको भरपुर सदुपयोग मिल्नेछ। सुरुमा छ फिल्म ऋतु, जुन 2014मा रिलिज भएको थियो अनि फिल्मको पुरा सुट अस्ट्रेलियामा। ऋतु हेर्दा लागेको थियो मलिना जोशीको करियरमा वसन्त वर्षा जाडो गर्मी सबै मौसम छाउँछ भनेर। तर के गर्नु, जाडोको कठाङ ऋतु जस्तो भयो उनको करियर। फिल्ममा भने अभिनय तारिफ योग्य नै थियो। मलिना जोशीलाई साथ दिएका छन् राज बल्लभ अनि रिमा विश्वकर्मा। फिल्मले ऋतु जस्तै बदलिने मानिसको मन अनि सम्बन्ध देखाउँछ। रोमान्टिक लभ स्टोरीमा चुर्लुम्म डुब्न मन छ, भक्कानो चाहिँ होइन, केही पल रुनु मन छ, मायामा हराएर जिन्दगी बिसाउनु मन छ भने 2 घन्टा लामो फिल्म ऋतु यहाँहरूको लागि पर्फेक्ट चोइस चाहिँ हुन सक्छ। यदि यहाँहरू विराज भट्टको फ्यान हुनुहुन्छ भने सुनिल कुमार थापाको प्रोडक्सनमा बनेको फिल्म तकदिर पक्कै हेर्नुहोला। विराजले झर्नालाई एकोहोरो माया गर्दा विवशतावश झर्नाको मन दिलीपतिर सर्दा विराज, झर्ना अनि दिलीपको ट्रायङ्गुलर लभ स्टोरीमा नन्दिता केसीको पनि साथ छ। रेखा थापाको हिम्मत अनि झर्ना थापाको तकदिर एकै दिन रिलिज भएको थियो। पक्कै पनि तकदिरको मै मोरीलाई लिन परदेशी आउँछ भन्ने गीत सुन्नुभएको होला। फिल्म 2 घन्टा 23 मिनटको छ। कथा अनि गीतले साह्रै मन छुन्छ। एकचोटि हेर्नुभयो भने घरिघरि हेर्न मनले खोज्छ। अनमोल केसीको फ्यानले क्री फिल्म नहेर्ने कुरै भएन। अनमोलले एक्ट गर्न जान्दैनन् भन्नेहरूको लागि 2018मा रिलिज भएको क्रीले प्रुफ गरेको थियो that he can act well. क्रीले एउटा बदलाको स्टोरी बोल्छ। फिल्मको सस्पेन्सले अन्तिमसम्म बाँधिराख्छ। अनमोलको डिफ्रेन्ट लुक्स अनि एक्सन, उनलाई साथ दिएकी छिन् अदिति बुढाथोकीले। भिलेनियस अवतारमा अनुप विक्रम शाहीलाई देख्न सकिन्छ। फिल्म 2 घन्टा 17 मिनटको छ। कलरफुल स्क्रिन उस्तै, म्युजिक छ मस्तै। फिल्म हेर्दा अझै फ्रेस देखिन्छ। सुरुदेखि अन्तिमसम्मलाई मजा मिल्छ। अब लागौँ फोर्थ मुभीमा, रोमियो एन्ड मुना। नाम नै सुन्नु भएको छैन? Don't worry, भर्खरै सुन्नुभयो नि। नेपालमा हाइली क्रिएटिभ मुभीहरू एकदमै कम बन्छन्। रोमियो एन्ड मुनाको मेकिङले थाहा हुन्छ फिल्म कस्तो प्लटमा तयार पारिएको थियो भनेर। जब एउटा धनी केटा अनि गरिब केटीको भेट हुन्छ तब कथाले कस्तो मोड लिन्छ। Romeo and Muna comedy drama based movie हो। विनय र सृष्टिको पर्फर्मेन्सले दर्शकको मन छुन्छ। 2 घन्टा 34 मिनटको फिल्म एकदमै इङ्गेजिङ लाग्छ। मुभी नचल्नुको कारण पक्कै पनि न्यू कन्सेप्ट अनि आइडियाजले गर्दा ब्याक then दर्शकहरू रेडी थिएनन्। अहिले युट्युबमा हेर्नुभयो भने you will thoroughly enjoy it. Well, if you wanna see part 2 of underrated Nepali movie, then you can like and subscribe my channel. Thank you.